के छ अन्नकुट भनेको के छ भने श्री रामजी जब लङ्कामा विजय प्राप्त गर्नुभयो त्यसपछि उहाँको सँगै सबैजना आउनुभयो अयोध्या। अयोध्या आउँदाखेरि उहाँको सम्मानमा दीपावली महोत्सव गरिएको थियो। अनि दीपावली महोत्सवपछि तपाईँको अन्नकुट भन्नाले 156 व्यञ्जन अनि अनेकौँ प्रकारको सामानलाई कुटेर एक ठाउँमा राखेर बनाइन्छ, त्यसलाई अन्नकुट भनिन्छ। त त्यो अन्नकुट आज हो। अनि प्रत्येक त्यहाँ अयोध्यावासीलाई अन्नकुटको प्रसाद भोग लगाएर प्रसाद उहाँहरूलाई ग्रहण गराउनु भएको थियो। अनि अर्को के छ भने दीपावली राधारानीको बिहेको पनि समय छ। अनि त्योभन्दा पहिला तपाईँको गिरिराजको पर्वतको परिक्रमाको समयमा पनि अन्नकुटको जो छ त्यहाँ वृन्दावनमा कार्यक्रम राखिन्छ। र यो सीताकुण्डमा तपाईँको 50 वर्षदेखि अहिलेसम्म लगातार मलाई 50 वर्ष भयो महन्थाइ भएको यहाँ। 50 मेरो गुरुजी त्योभन्दा पहिला गुरुजी हुनुहुन्थ्यो। 50 वर्षदेखि आजसम्म मैले निरन्तर यसलाई दिइरहेको छु। यहाँ लगभग 5000 भक्तहरू आउनुहुन्छ, उहाँ प्रसाद पाउनुहुन्छ, प्रसाद ग्रहण गर्नुहुन्छ। अर्को कुरा के छ भने सीताकुण्ड तपाईँको शतानन्द आश्रम पनि भनिन्छ यसलाई। तपाईँ गुगलमा सर्च गर्नुहुन्छ भने यो शतानन्द आश्रमले पनि प्रख्यात छ। शतानन्द आश्रम तपाईँको जनकजीको पुरोहित शतानन्दजी हुनुहुन्थ्यो। अनि विवाहको समयमा पनि अहम भूमिका थियो उहाँको शतानन्दजीको, र किशोरीजीको शिक्षा पनि उहाँबाट प्राप्त भएको थियो। त्यसैले यो सीताकुण्ड छ। यहाँ तपाईँको 151 व्यञ्जन बनाइन्छ अनि त्यो प्रसाद पाउने गर्छ। मेरो नाम महन्त राम नरेश दास, सीताकुण्ड, यो वार्ड नम्बर 8 मा पर्छ, जनकपुर धाममा।